भने पक्कै पनि फेरि पनि हामीले हाम्रा मुद्दालाई अगाडि ल्याउन सक्दैनौँ। त्यसैले आज यो ऐतिहासिक क्षेत्र यहाँ हाम्रा रेशम दाई हुनुहुन्छ, उहाँले कुन चाहिँ यो राज्यले दिएका पीडाहरू उहाँले भोग्नु भएन होला, हामी सबैले देखेकै हौँ। त्यस बावजुद पनि उहाँ अहिले यसरी एकत्रित भएर सबैलाई लिएर आज उहाँकै नेतृत्वमा यहाँ कार्यक्रम गरिरहेका छौँ। उहाँलाई सिङ्गो यो सुदूरपश्चिमले उहाँलाई फेरि पनि एकपल्ट जुरुक्क उचाल्नुपर्छ र हामीले अब कुनै पनि बहानामा आफ्नो निजी स्वार्थलाई बोकेर अब राजनीति गर्छु भन्यौँ भने फेरि पनि हामी पछाडि पर्छौँ। त्यसैले म विनम्र अनुरोध पनि गर्छु, आज हाम्रो माझ प्रमुख अतिथिको रूपमा आउनुभएको छ सम्मानित दाजु, पुरानो हाम्रो सबभन्दा पुरानो नेता दाजु महन्त ठाकुरजी आउनुभएको छ। म यो चाहन्छु कि उहाँकै यो जीवनमा हामीले यो मुठीभरको यो जुन शासक छ यसलाई चाहिँ खत्म पार्नुपर्छ र हामीले हाम्रो मुद्दालाई उठाउने गरी एउटा राज्य व्यवस्था तयार गर्नुपर्छ। यो राज्य व्यवस्था जबसम्म हामीले तयार पार्न सक्दैनौँ, हामी यसरी नै विरोध गरिरहनु पर्ने अवस्था आउँछ। त्यसैले पनि हामीले यो राज्यलाई संसारका हरेक कुनामा, यहाँ गौतम बुद्ध होस्, यहाँका राम राम होस् अथवा अन्य कुनै पनि धर्म सम्बन्धी संस्कृति सम्बन्धीका कुरा गर्ने हो, एउटा प्रचारात्मक रूपमा संसारमा परिचित भएको यो हाम्रा संस्कृतिहरूलाई हाम्रै देशमा केही मुठीभरका शासकहरूले यसरी दबाइएको अवस्था छ। त्यसैले पनि हाम्रो जनता समाजवादी पार्टी नेपालले पटक पटक आवाजहरू बुलन्द गर्दै आएका छ। त्यो आवाजलाई यही सात दलभित्र चाहिँ हामीले यसमा मिलाएका छौँ र अब हाम्रो महन्त ठाकुर दाजुको नेतृत्व जुन छ अहिले, यो नेतृत्वलाई चाहिँ अगाडि बढाउनुपर्छ। हाम्रो रेशम चौधरीजीको जुन नेतृत्व छ त्यसलाई अगाडि बढाउनुपर्छ। हाम्रो उपेन्द्र यादवजीको जुन छ त्यसलाई अगाडि बढाउनुपर्छ। यसरी नै हामीले यदि अगाडि बढायौँ भने थोरै समयमा नै हाम्रा बाँकी हाम्रा आवाजहरूलाई बुलन्द गर्न सक्छौँ र विशेष रूपमा हाम्रो यो सुदूरपश्चिममा हामीले यहाँ आएर केही शब्द राख्न मौका दिनुभयो, त्यो मौकाको लागि म आयोजक समितिलाई धन्यवाद दिन चाहन्छु। र आज नै हामी फर्किनु पनि पर्ने भएकोले यो पालो मिचेर पनि अगाडि आएको छ, त्यसको लागि म क्षमा चाहन्छु। र फेरि पनि यहाँ तपाईँको सामु हामी आउनेछौँ, तपाईँसँग हातेमालो गर्न हामी तयार छौँ, हामी आउँछौँ। र विशेष रूपमा यो आजको कार्यक्रममा तपाईँहरूले सात दलीय मोर्चाको तर्फबाट तपाईँले कार्यक्रम जुन गर्नुभयो यसको लागि यहाँका सम्पूर्ण सातै दलका यहाँका स्थानीय नेताजीहरूलाई पनि म विशेष अभिवादन व्यक्त गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।